पोखरा पोखरा यिनीहरू पनि खेल्छन्। त्यस्तो ठाउँ ठाउँ होइन, दिदीभाइ खेल्छन्। त्यो पारस बाबु, त्यो मेरो नातिकोमा पनि
Turn by turn.
बाबु।
First of all त happy new year.
A thank you, happy new year यहाँलाई पनि।
अनि हिजो मातृभूमि क्रिकेट भयो अनि फाउन्डेसन,
त्यो धर्म सुन्तली फाउन्डेसनले यो हाम्रो भनौँ न लर्ड बुद्ध इन्टरनेसनल क्रिकेट स्टेडियमको रकम सङ्कलनमा च्यारिटी गेम राखेको थियो। त्यस रमाइलो भयो। हिजो कलाकारहरू पनि धेरैजना आउनुभएको थियो। त्यो नेसनल प्लेयर्स ए र बी गरेर अनि कलाकारहरूको दुईवटा टिम छुट्याएर म्याच खेलाएको थियो। राम्रै भयो।
अनि जस्तै तपाईँ ब्याटिङमा आउँदाखेरि धेरै समर्थकहरूको हुटिङले नै पारस, जस्तै इन्डियामा धोनी धोनी भन्ने गर्छन् र नेपालमा पारस खड्का भन्ने गर्छन्, कस्तो भइरहेको थियो त्यति बेला खेल्दाखेरिको?
अब यति धेरै मान्छेले माया गरिदिनुहुन्छ, खुसी लाग्छ, तर जिम्मेवारी पनि धेरै छ, त्यही अनुसारको त्यसले गर्दा।
जीलाई सबैले क्याप्टेन कुलको नाममा चिन्ने गर्छन्, पारस खड्का भन्दा पनि बढी क्याप्टेन कुल, र फिल्डमा पनि एग्रेसिभ भएको कहिले पनि देखिँदैन। के भन्न चाहनुहुन्छ त्यसमा?
ए होइन, अब हेर्नुहोस्, अब खेल भनौँ न जीवन अब धेरै भइसक्यो खेल्न थालेको, त्यसले गर्दा अब मेरो आफ्नो नेचर हो त्यस्तो खालको। तर अब खेल खेल्दा चाहिँ अब कहिलेकाहीँ अब रिस पनि उठ्छ, रिस नउठ्ने होइन, तर अब आफ्नो तर्फबाट अब सक्दो प्रयास गर्ने हो भनौँ न। अब आफू सन्तुलित भएर अब गेमलाई भनौँ न ब्यालेन्स गरेर कसरी आफ्नो पक्षमा ल्याउने भनेर। सो त्यसले गर्दा अब मान्छेहरूको विभिन्न भनाइहरू हुन्छ, तर अब आफ्नो तर्फबाट जति सक्दो भनौँ न सन्तुलित भएर आफ्नो टिमलाई जिताउन कोसिस गर्ने हो।
पारस खड्का मैदानमा छिर्नु पनि र कतै देखिनु पनि एउटा ठुलो क्रेज हुन्छ र जनताले पारस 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 भनेर बोलाउनु एउटा धेरै नै फ्यान पनि हो है, र त्यसमा जनताले तपाईँलाई धेरै नै माया पनि गरेको छ। के भन्न चाहनुहुन्छ जनताहरूलाई?
ए धन्यवाद सर्वप्रथम सबै हाम्रो क्रिकेट फ्यान्सहरूलाई, हाम्रो क्रिकेट समर्थकहरूलाई, भनौँ न सबैजनाले यति धेरै माया गरिदिनु भएको छ र आशा गरौँ भनौँ न अब मलाई लाग्छ क्रिकेटले अझ राम्रो गर्न सक्छ आगामी दिनमा र हामी निरन्तर प्रयासमा छौँ नेपाल क्रिकेटलाई अझ माथिल्लो स्थानमा पुर्याउनको लागि र यहाँहरूको समर्थन सधैँ रहिरहोस्।
त्यो विषयमा नयाँ वर्षको अवसर पनि छ, नयाँ वर्षको अवसरमा तपाईँको फ्यानहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
ए सबैजनालाई नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना। भनौँ न सम्पूर्ण खेल क्रिकेट फ्यान्स, नेपालमा हुने सबै जति पनि दाजुभाइ दिदीबहिनी लगायत सबैजनालाई सम्पूर्ण क्रिकेट टिमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि नयाँ वर्षको शुभकामना र यो वर्ष यहाँहरूको अझ भनौँ न लाभपूर्ण सफल होस् र राम्रो सुस्वास्थ्यको साथ बितोस् भन्ने मेरो आफ्नो शुभकामना छ सबैजनालाई।
आज न्यु इयरको दिन धेरैले प्लानिङ पनि गरेका हुन्छन् के गर्ने कसो गर्ने भनेर।
हजुर हजुर,
हजुर त क्रिकेटको कप्तान भएको नाताले पनि तपाईँको चाहिँ के छ क्रिकेटमा चाहिँ यो उपलब्धि चाहिँ हासिल गर्नुपर्छ भन्ने जस्तो प्लान चाहिँ के छ?
यो वर्ष त अब महत्त्वपूर्ण छ हाम्रो लागि, किन भन्दाखेरि अब चाँडै नै हामी वर्ल्ड कप क्वालिफाइङ राउन्डको लागि पनि गइरहेछौँ र आशा गरौँ 2076 सालमा चाहिँ हामी फेरि पनि 2020 विश्वकपमा पुग्न सकौँ।
हजुर। सन्दीप लामिछाने अहिले भारतमा खेलिरहनु भएको छ, उहाँको खेल अहिले धेरै रुचाइरहनु भएको छ, के भन्न चाहनुहुन्छ सन्दीप लामिछानेलाई?
I think well done, I think keep up the good work. I think भनौँ न अब स्यान्डीले, हामी स्यान्डी भन्छौँ उसलाई होइन, अब उसले सन्दीप लामिछानेले नेपाललाई अन्तर्राष्ट्रिय भनौँ न क्षेत्रमा रिप्रेजेन्ट गरिरहेछ क्रिकेटको थ्रु र राम्रो पनि गरिरहेछ र आशा गरौँ आगामी दिनमा उसले अझ राम्रो प्रदर्शन गरेर भनौँ न सम्पूर्ण नेपालीहरू हामी सबैलाई एउटा गर्व हुने र प्राउड हुने एउटा मौका दिइरहेको छ र अझ पनि आगामी दिनमा उसको अझ राम्रो होस् भन्ने हामी सबैको कामना छ।
सन्दीप लामिछानेले शाहिद अफ्रिदी र राशिद खानको रेकर्ड पनि तोडेका थिए, त्यसमा के भन्न चाहनुहुन्छ?
खुसी छौँ सबैजना, त्यहाँदेखि खेल्दै गएपछि रेकर्डहरू टुट्दै जान्छ र मलाई म अझ आशावादी छु आगामी दिनमा यस्तो रेकर्डहरू अझ उसले तोड्नेछ।
धुर्मु सुन्तलीले चाहिँ गौतम बुद्ध त्यो रङ्गशाला बनाउँदै हुनुहुन्छ, यति ठुलो पहल गर्नुभएको छ होइन, त्यसको विषयमा चाहिँ हजुर के भन्न चाहनुहुन्छ?
त्यसको के ए हजुर, त्यसको विषयमा ए होइन, अब एकदमै खुसी छौँ।
जुन गौतम बुद्ध रङ्गशाला बन्दैछ त्यसको विषयमा।
अब भनौँ न धुर्मु सुन्तली फाउन्डेसनले हामी क्रिकेट खेलाडीहरूले गरेको नेपाल क्रिकेट जहाँसम्म पुगेको छ त्यसलाई भनौँ न एउटा कदर स्वरूप एउटा स्टेडियम बनाउने अभियानमा एकदम सबै कामदाम सबै छोडेर त्यसमा लाग्नु भएको छ। आशा गरौँ अब यो प्रोजेक्ट भनौँ न मा लगभग सबै नेपालीहरूको भनौँ न इच्छा र चासो होस् भन्ने हामी सबै क्रिकेट खेलाडीहरूको चाहना हो र नेक्स्ट 2-3 वर्षमा भनौँ न यो चाँडोभन्दा चाँडो कम्प्लिट होस् र उहाँहरूलाई जति जुन रकम चाहिएको छ यसको लागि त्यो सङ्कलन होस्। र सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने उहाँले एउटा भनौँ न आफ्नो तर्फबाट इमान्दार भएर जसरी होस् यो क्रिकेट स्टेडियम बन्नुपर्छ भन्ने सोच अगाडि बढ्नु भएको छ। त्यसको लागि हामी खेलाडीहरू पनि त्यसको सपोर्टमा छौँ र आशा गरौँ उहाँहरूको यो सपना हाम्रो सपना भनौँ न आगामी दिनमा पुरा होस्।
अझ न्यु इयर स्पेसल डे छ, स्पेसल डेमा चाहिँ धुर्मु सुन्तलीलाई चाहिँ के भन्न चाहनुहुन्छ स्पेसल रूपमा?
कसलाई?
धुर्मुस र सुन्तलीलाई स्पेसल।
ए होइन, उहाँहरूलाई अब धन्यवाद। अघि मैले भने जस्तै सबैजनालाई भने जस्तै उहाँहरूलाई पनि नयाँ वर्षको शुभकामना र यहाँहरूको अभियान पुरा होस्। हामी ए भनौँ न पाइलामाथि पाइला भनौँ न हातमाथि हात समातेर अगाडि बढिरहेछौँ र यहाँहरूले जसरी एउटा क्रिकेट खेललाई माया गरेर हामी खेलाडीहरूलाई माया गरेर एउटा स्टेडियमको खाँचो जुन हाम्रो पहिलेदेखि नै थियो त्यो सोचेर अगाडि बढ्नु भएको छ। हामी पनि भनौँ न एज अ क्रिकेट प्लेयर यहाँहरूको यो अभियानमा सक्दो सपोर्ट गर्नेछौँ र यहाँहरूको यो वर्ष अझ प्रगति होस् र सबै सपनाहरू यहाँहरूको पुरा होस् भन्न चाहन्छु।
जस्तो कि एउटा नेपाल सरकारले गर्न नसकेको काम चाहिँ धुर्मु सुन्तलीले गरिरहनु भएको छ, त्यसलाई चाहिँ हजुर कुन रूपमा लिनुहुन्छ?
अब हेर्नुहोस्, अब सरकारको क्रिटिसाइज गर्न थाल्यो भने धेरै कुराहरू छन्, यो भएन त्यो भएन भनेर, तर अब कसले के गरेन भने आफूले के गर्न सक्छु भनेर सोच्दै अगाडि बढ्नुपर्छ। अब नेपाल क्रिकेट पनि भनौँ न अब पहिला पहिला 5-6 वर्ष अगाडि अब क्रिकेट खेलको त्यस्तो क्रेज पनि थिएन, तर हामी खेलाडीहरूले निरन्तर रूपमा मिहिनेत गर्दै जाँदा कोचेसहरूले जुन खालको एउटा इन्भाइरोमेन्ट क्रिएट गर्दा आज नेपाल क्रिकेट यहाँसम्म आइपुग्यो। त्यसलाई कसले के गरेन भने के गर्न सक्छु भनेर उहाँहरू अगाडि बढ्नु भएको छ। त्यसले गर्दा अब आशा गरौँ उहाँहरूले भनौँ न एउटा च्यालेन्जको रूपमा नि यसले भनौँ न एउटा प्रस्तुत गरिएको छ र आशा गरौँ उहाँहरूको जसरी उहाँहरूले काम गर्नुभएको छ विगतको समयमा त्यो काम र त्यो भनौँ न उहाँहरूको ब्याकग्राउन्ड हेर्ने हो भने मलाई लाग्छ यो प्रोजेक्ट पनि सक्सेसफुलै हुनुपर्ने हो।
अहिले चाहिँ नेपालमा क्रिकेटको क्रेज कस्तो छ?
हजुर, एकदमै राम्रो छ। अब मैले भनौँ नि अब जहाँ पनि जान्छौँ बच्चा बच्चाहरू ब्याट बल लिएर खेलिरहेको देख्न पाउँछौँ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भने अहिले कर्पोरेट सेक्टरबाट पनि राम्रो इन्भेस्टमेन्ट्सहरू आइरहेछ र let's hope हाम्रो क्रिकेट बोर्डको भनौँ न जुन विवादहरू छन् त्यो चाँडो सुल्झिने हो भने नेपाल क्रिकेटको भविष्य निकै नै उज्जवल छ अझ धेरै।
साइन चाहिँ के हो? त्यो हरेक व्यक्तिहरूले आफ्नो ट्याटो विभिन्न ट्याटोहरू हान्छन् होइन, तपाईँले पनि हानिरहनु भएको छ। त्यो विभिन्न साइन हुन्छन् त्यसको पनि होइन, तपाईँले पनि हानिरहनु भएको छ। त्यसले चाहिँ के जनाउँदछ वा के छ त्यो ट्याटोमा चाहिँ तपाईँको सङ्केत?
होइन, I think म I don't talk about my personal कुराहरू होइन, इनफ्याक्ट हजुरले सोधिहाल्नु भयो, तर पनि अब यो आफ्नो अब इच्छाको कुरा हो र त्यसैले गर्दाखेरि अब म आफ्नो पर्सनल लाइफ पर्सनल कुराबारे चाहिँ I don't talk in front of the media.
होइन, अब सिधाइदिउँ त के गरौँ?
तपाईँको धेरै फ्यानहरू भेटिन्छन् होला, पारस खड्काको नाममा ट्याटु हान्ने त्यस्तो फ्यान भेटाउनु भएको छ कि छैन?
अब त्यस्तो भनेर अब कतिजनाले चाहिँ भनौँ न अब स्केचहरू बनाउनु भएको छ, पठाउनु पनि भएको छ भनौँ न गिफ्टहरू। अब त्यो अब ट्याटु भन्दा पनि I think it's more to do tattoo हान्दैमा कोही ठुलो फ्यान हुने, ट्याटु हान्दैमा ठुलो फ्यान नहुने भन्ने चाहिँ हुँदैन। I think यदि क्रिकेट खेललाई माया गर्नुहुन्छ भने, मलाई माया गर्नुहुन्छ भने म उहाँहरूप्रति आभारी छु र भनौँ न आफ्नो तर्फबाट as a cricket player, as a cricket captain सक्दो प्रयास गर्ने हो नेपाल क्रिकेटलाई भनौँ न माथिल्लो स्थानमा पुर्याउनको लागि। र त्यो जिम्मेवारी लिएर अगाडि बढ्दाखेरि माया गर्ने मान्छेहरू पनि धेरै हुन्छन्, अब नराम्रो खेल्दा गाली पनि गर्नुहुन्छ, तर दुइटै पक्षलाई लिएर अगाडि बढिरहेको छौँ अहिलेसम्म। र जबसम्म खेल्छु आफ्नो तर्फबाट सक्दो प्रयास गर्ने हो राम्रो क्रिकेट खेलेर आफ्नो देशलाई जिताउनको लागि।
अस्तिको म्याचमा एउटाले 4 एउटाले 6 रन हानेको मैले बलिङ गर्दा।
ए हस्, दुईजना त्यो क्यामेराम्यान।